नेपालमा प्रजातन्त्र स्थापनाका लागि राणा शासन विरुद्धको आन्दोलन, 2014 सालको सत्याग्रह, 2015 सालको संसदीय चुनावमा स्वर्गीय गणेशमान सिंहको योगदान स्मरणीय देखिन्छ। 2017 सालमा राजा महेन्द्रले प्रजातन्त्रमाथि गरेको राजनीतिक कुको विरुद्धमा पनि सिंह जीवनभर लडिरहे। सबै राजनीतिक सुख दुखमा बीपी र गणेशमान सधैँ सँगै थिए। यातनासहित पटक पटक निर्वासन र जेल जीवन बिताएका गणेशमानले नेपाली जनतालाई सार्वभौम बनाउन सधैँ निरन्तर लागिरहे। त्यसकै जगमा अहिले मुलुकमा गणतन्त्र आएको छ। विक्रम सम्वत 1972 कार्तिक 24 गते काठमाडौँको खानदानी परिवारमा जन्मेर पनि नागरिकलाई स्वतन्त्र बनाउन सिंहले विभिन्न कष्ट र दुख भोग्न पछि परेनन्। स्वर्गीय गणेशमानलाई उनका अनुयायीहरूले मानवताको भावना उच्चता भएको व्यक्तिको रूपमा सम्झने गर्दछन्।
लोकतन्त्रका लागि, लोकतान्त्रिक अधिकारका लागि, अरूको अधिकारका लागि, अरूको दुःख कष्ट हटोस् भन्नका लागि, राष्ट्रको स्वतन्त्रताको लागि, राष्ट्रको स्वाभिमानका लागि र सम्पूर्ण रूपमा एउटा सारा जनताको चाहिँ उत्थान, समुन्नति, आर्थिक क्रान्तिको पनि पछि कुरा गर्नुभयो, राष्ट्रियता, लोकतन्त्र र उसँग सँगसँगै लाने प्रयास गर्नु। त्यसैले राष्ट्रियता, लोकतन्त्र र लोकतन्त्रात्मक समाजवादलाई सँगसँगै जाने एकअर्का परिपूरकका रूपमा लिएर जानुभयो अथवा आफ्नो राष्ट्रलाई प्रेम गर्न सिकाउनु भयो, लोकतन्त्र अधिकारका लागि लड्न सिकाउनु भयो, आफूसँग उत्कृष्ट उदाहरणका रूपमा आफूलाई प्रस्तुत गर्नुभयो। त्यसपछि के भने जनतालाई चाहिँ उसका आधारभूत आवश्यकता र संसारमा गौरव गर्न सक्ने समुन्नत राष्ट्रका रूपमा यो राष्ट्रलाई उभ्याउनुपर्छ भन्ने विचार राख्नुभयो। त्यसैले उहाँ जस्तो महान व्यक्तित्वलाई आज सम्पूर्ण रूपमा चाहिँ हामी श्रद्धासुमन व्यक्त गर्न चाहन्छौँ।
गणेशमान सिंहलाई नेपाली कांग्रेस समर्थक बाहेकका नेता कार्यकर्ताले पनि सच्चा लोकतन्त्रवादी र त्यागी नेताको रूपमा सम्झने गर्छन्। नेपाली कांग्रेसका नेता गगन थापा गणेशमान सिंहलाई सम्झँदा प्रजातान्त्रिक आन्दोलनका अथक योद्धा र अतुलनीय व्यक्तिको रूपमा मात्र सम्झेर नपुग्ने बताउनुहुन्छ।
त्यो बेलामा भन्नुभएको महत्त्वपूर्ण कुरा, नेपालको विविधतालाई नेपालको प्रजातन्त्रले सही ढङ्गले बोक्न सकेन, सम्बोधन गर्न सकेन भने, प्रजातन्त्रको प्रतिफल सबैले प्राप्त भएको अनुभूत हुन सकेन भने यो पश्चिमा देश जस्तो देश होइन। यहाँ केवल 5 वर्षमा मत हाल्न पाएर मात्र हुँदैन, यहाँभित्रका सबै जात जाति समुदाय सबैले न्यायको अनुभूति गर्नुपर्छ अनि मात्रै त्यो प्रजातन्त्र पूर्ण हुन्छ भन्ने कुरालाई बडो आफ्नो शैलीमा भन्नुभयो।
नेपालको राजनीतिमा बिरलै पाउने नेता हुन् स्वर्गीय गणेशमान सिंह। सधैँ सत्य र निष्ठाको बाटोमा हिँडिरहने व्यक्ति थिए उनी। 2046 सालको आन्दोलनको सफलतापछि तत्कालीन राजाले प्रधानमन्त्री पद दिँदा पदको लोभ नगरेका कारण उनलाई सबैले त्यागी नेताको रूपमा स्मरण गर्ने गर्छन्। तर त्यागका प्रतिमूर्तिका नेता गणेशमान सिंहबाट वर्तमान नेताहरूले प्रेरणा लिन नसकेका कांग्रेसका नेता तथा कार्यकर्ताको गुनासो छ।
बेला यो संविधान सभाबाट निर्मित संविधान पछाडि हामी पदका लागि लुछातानी गर्ने, व्यक्तिगत स्वार्थमा लाग्ने प्रवृत्तिको विकास छ। यो प्रवृत्ति अन्त्य गरेर नेसन र जनताका लागि सोच्ने नेताहरूको आवश्यक छ। गणेशमानजीबाट त्यही अपेक्षा, त्यो नेताहरूले गणेशमानजीबाट यही कुरा सिकुन् भन्ने म चाहन्छु। अहिले सिकेको जस्तो लाग्दैन, सिक्ने कोसिस गरे जस्तो पनि लाग्दैन।
त्याग, समर्पण को राजनीति आजको पनि आवश्यकता छ। तर आज एउटा पार्टी मात्र होइन, उहाँ सर्वोच्च कमान्डर बनेर 40 सालमा सबैलाई प्रजातन्त्र ल्याइदिनु भयो। तर आजका नेताहरूले ती जनताहरूलाई दिन सकेका छैनन्। त्यो अधिकार जनतालाई नै बाँडुन्, घर परिवारलाई त नबाँडुन्। गणेशमानजीले जसरी आफ्नो घर परिवारले पाएको सुविधालाई त्यागेर सम्पूर्ण जनतालाई दिनुभएको थियो, ती स्थितिमा आजका नेताहरूलाई ल्याइदिएको अधिकार पनि उहाँले दिनुभएको, त्यो अधिकार जनतासँग पुर्याउन र अधिनायकवादबाट मुक्त हुनुको लागि सबै नेताहरूले पनि सिकुन्।
नेपाली राजनीतिका सर्वमान्य नेता एवं लौह पुरुष गणेशमान सिंहको निधन 2054 साल असोज 2 गते काठमाडौँमा भएको थियो। नेपाली राजनीतिमा उनले गरेको योगदानलाई स्मरण गर्दै नेपाली कांग्रेसले हरेक वर्ष उनको जन्म जयन्ती र स्मृति दिवस विभिन्न कार्यक्रम गर्दै आएको छ। क्यामेरामा डिबी मगरको साथमा तेजना पण्डित, काठमाडौँ।